थाहा छ हजुर, हजुरले मरिच भएर मैले दर्शन पनि पाएँ हजुर, मैले कस्तो साक्षात भइसिन्छ
होइन, बाबुले दर्शन अनि बोल्दा जस्तो भइसिन्छ, धेरै बेर आँखा जुदाउनु पर्छ त्यहाँ, डाइरेक्ट आँखामा त हेर्नु भएन होइन, बाबुलाई त मैले भन्नु परेन। त्यहाँबाट आएर बासुकी नाग राजाको त्यहीँबाट जाने हो। त्यो बासुकी परिक्रमा गरेर, अब कोहीले परिक्रमा गर्छ कोहीले परिक्रमा गर्दैन होइन। अनि त्यो त एकदम नागमय ठाउँ हो नि त। जस्तै श्याम चैतन्य बाबाको आश्रम थियो त्यहाँ ढोकाबाट छिर्ने पहिला, त्यो हुँदाखेरि पनि हामीले छ्याप छ्याप्तै नागहरूको दर्शन पाएको छौँ त्यहाँ।
पहिला। ए सजीव
सजीवै, तर एकदम एकछिन इलुजन, त्यसपछि छैन, कोही कोहीले देख्यो।
हजुर हजुर।
त्यो बेला म एक्लै थिइनँ, अरूले पनि देखेँ होइन। एकदम नागहरूको गुजुल्टोहरू देखेको हामीले क्या त्यहाँ। त्यही भएर तातो पानी पोख्न के पोख्न त्यहाँ मलाई अझै पनि गाह्रो लाग्छ, गर्नु हुँदैन भन्ने मनमा आउँछ। त्यहाँबाट बासुकी नाग दर्शन गरेर सर ओर्ल्यो। त्यहाँबाट यतापट्टि लेफ्ट साइडमा फेरि हाम्रो जय शम्भु भनेर कराउने ठाउँ छ, सिद्धेश्वर महादेव हुनुहुन्छ।
सिद्धेश्वर महादेव।
त्यहाँबाट त्यहाँभित्र अन्नपूर्णमा हुनुहुन्छ फेरि, मेन अन्नपूर्ण माता त्यहाँ हुनुहुन्छ यता भित्तामा।
हजुर हजुर हजुर।